ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
धनकुटा जिल्लामा 27 वर्षअघि 7 महिनामा आमाको कोखबाट जन्मिएर 7 वर्षमा नै आफूले अलौकिक शक्ति पाएको बताउने माता सबिता सरु शर्मा आचार्य निकै चर्चामा आइरहन्छन् बेला बेलामा। उनले आफैले आफैलाई अलौकिक शक्तिकी धनी भएको बताउँदै आएकी छन्। उनले अहिलेसम्म नेपालका नाम चलेका राजनीतिज्ञदेखि लिएर चर्चित कलाकारहरू, उद्योगपतिहरू, पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज्ञी हिमानी शाह, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व युवराज पारस शाह, शेरबहादुर देउवा, नायिका रेखा लगायतका कलाकार तथा राजनीतिज्ञहरूको कुण्डली हेरिसकेकी छन्। सर्वसाधारणहरू समेत गरेर अहिलेसम्म झन्डै 13 लाख जनाको भविष्य हेरिसकेको बताउने सबितालाई भक्तजनहरूले आजकल माताजी भनेर सम्बोधन गर्छन्। यही क्रममा उनी कहिले देशमा हुन्छन् त कहिले विदेश पुगेकी हुन्छन्। विदेशमा रहने नेपालीहरूले ग्रुप बनाएर उनलाई निमन्त्रणा गर्छन् र उनी कुण्डली हेर्नको लागि विदेश पुग्ने गर्छन्। उनले भन्छन्, भविष्यवाणी हेर्ने मेरो पेसा हो, मैले कुनै विद्या किताब ध्यान गरेको होइन, मलाई स्वतः अलौकिक शक्ति आएको हो। उनले यो सबै ज्ञान शिव भगवान र सरस्वती माताको कृपाले प्राप्त भएको बताउँदै आएकी छन्। उनले आफूले 7 वर्षको उमेरमै आफूमाथि अलौकिक शक्ति प्राप्त हुन गएको बताउँदै आएकी छिन्। उनले आफूले अहिलेसम्म प्राप्त गरेको सफलता अलौकिक शक्तिको कारणले नै प्राप्त गरेको बताउँदै आएकी छिन्। ज्योतिषमा उच्च शिक्षा हासिल गरेका गुरुहरूलाई पनि मैले भेट्ने अवसर पाएको छु भन्ने सबिता सरु शर्मा आचार्यले उनीहरू सबै आफूसँग सन्तुष्ट भएको बताएकी छन्। उनले आफूले कसैको भविष्य हेर्न चिना नचाहिने बताउँछिन्। आवाजबाट, हातको रेखाबाट, फोटोबाट पनि आफूले भविष्य हेर्ने उनले बताउँदै आएकी छिन्। उनले यसैलाई नै अलौकिक शक्ति रहेको मान्दै आएकी छिन्। उनले बेला बेलामा नेताहरू र देशको भविष्यवाणी गरेर पनि चर्चामा आउने गर्छिन्। उनीसँग राजनीतिज्ञ, व्यापारी, सर्वसाधारणदेखि गुण्डागर्दीमा संलग्न सबै खालका मानिसहरू भविष्य हेर्न आउने बताइन्छ। कतिले बाहिर नराम्रो काम गरेर अब मेरो के हुन्छ भनेर पनि देखाउन आउने उनले बताउँदै आएकी छिन्। तर सबैले सकारात्मक सद्मार्ग देखाएर पठाउने गरेको उनले दावी गर्दै आएकी छिन्। यसअघि उनले 2072 साल देशका लागि एकदमै डरलाग्दो साल रहेको बताएपछि निकै चर्चामा रहेकी थिइन् र सोही वर्ष भूकम्प आएर देशलाई तहस नहस पारेको थियो र सोही वर्ष नै भारतले नाकाबन्दी समेत गरेको थियो। यतिबेला उनी मलेसियामा रहेका नेपालीहरूले बोलाएपछि उनी मलेसिया गएकी छन् र मलेसिया गइसकेर उनले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेखेकी छन्। उक्त स्ट्याटसबाट उनी अलिकति विवादित पनि बनेकी छन्। उक्त स्ट्याटसबाट उनलाई मिश्रित प्रतिक्रियाहरू आएका छन्। अब हामीले तपाईँलाई उनले के स्ट्याटस लेखिन् र कस्ता प्रतिक्रिया आए त्यो विषयमा जानकारी गराउँदैछौँ। उनले आफूले स्ट्याटस लेखिसकेपछि केही अनलाइन पोर्टलहरूमा न्युज पनि आएको थियो र न्युज आएपछि पनि उनले आफ्नो प्रतिक्रिया जनाएकी छन्। नेपाली समयअनुसार 2074 साल वैशाख 24 गते राति 10 बजेर 37 मिनट जाँदा उनले एउटा स्ट्याटस लेखेकी छन्। मानिसको विकृति कति हो नि, ओहो अचम्म लाग्ने, विदेशको ठाउँमा पनि म गुन्डा हो हेर्ने कि नहेर्ने भन्न सकेको, मेरो नम्बरमा लगभग हजारौं फोनहरू आए तर सबै फटाहा र गुन्डा हुँ म भन्ने धम्कीको साथमा फोनमा बोल्छन्। र हाम्रो समाज कहाँ छ, छाडापनका मानिसहरू यसरी यो विदेशमा पनि जहाँ तहीँ भेटिने। र अचम्मको कुरा चाहिँ के हो भने रिस गर्नु त ठिकै हो, तर पनि नेपालीले नेपालीको खेद गर्ने गर्दा रहेछन्, तर पनि यतिसम्म तुच्छ शब्द बोल्न आउने रहेछ यहाँका नेपालीहरूलाई। सायद यिनीहरूले घरबाटै सिकेर आएका हुन् या समाजबाट, त्यो तिनीहरूलाई नै थाहा होला। तर यसरी 85% जतिको शब्द खराब सुने फोनबाट, त्यो पनि यस्ता मानिसहरू किन मन्दिर धाउनु र पूजा गर्नुको कुनै औचित्य हुँदैन र यो पाप भोग्नुपर्छ जो हो त्यसैले। र यसरी ब्लफ कल गरेर धम्क्याउन कति सजिलो रहेछ मलेसियामा नेपाली जुन्ती फटाहरूलाई। यस्ता मानिसहरूलाई के भन्नुहुन्छ? धम्की दिने र म यहाँ घुम्न आएको तर बाटो बाटोमा छाडा शब्दहरू बोल्दै झगडा गरेको पनि देखेँ र रक्सी खाएर धम्की दिने पनि भेटेँ। अचम्म चाहिँ मलाई लाग्यो, मेरो आँखाले देखेको कुराहरू लेखेको हुँ र असल मन भएकाहरूसँग पनि भेटेँ, खुसी लाग्यो। नराम्रो धेरै सुन्दा देख्दा कोही पनि त्यत्तिकै चुप लागेर बस्न सक्दैन नि, होइन? वास्तविक कुरा भनेको लेख्नुपर्छ, जे छ त्यही कुरा। उनले यो स्ट्याटस लेखिसकेपछि केहीले उनीप्रति आक्रोश पोहेका छन् भने कोहीले भने उनको यो स्ट्याटसलाई होमा हो थपेका छन्। अब हामीले केही मिश्रित प्रतिक्रियाहरू तपाईलाई देखाउन र सुनाउन गइरहेका छौँ।
निर्मल खड्काले लेखेका छन्, अरूको भविष्य हेर्ने माताले आफ्नो भविष्य किन नहेरी मलेसिया गएको त? यो कुरो सुनिने नसुनिने तिमीलाई फाइदा हुने नहुने किन भविष्यवाणी नगरेर गएको? निर्मल खड्काको कमेन्टमा राम दाहालले लेखेका छन्, वाहियात मान्छे तपाई बुझेर बोल्ने गर्नुहोस्, तपाईले माताको बारेमा के बुझ्नु भएको छ? फेरि त्यसैमा निर्मल खड्काले उत्तर दिएका छन्, तपाईलाई के को टाउको दुख्यो? तपाईले माताको बारेमा बुझ्नुभयो होला, तर माताले मलेसियामा रहेका 7 लाख नेपालीको बेइज्जत गर्न खोजेकी छन्। उनीको भनाइले मलेसियामा रहने नेपालीको घरमा रहेका परिवारप्रति कस्तो सोचाइ रह्यो होला? के मलेसिया छोरा पठाउने चाहिँ बुबा आमा अशिक्षित हुन्, सबिता सरु चाहिँ शिक्षित हो, मानव अधिकार हनन गर्न खोज्ने? उनले आक्रोशित हुँदै यो उत्तर लेखेका छन्। पूर्ण योग्य लिम्बुले लेख्नुहुन्छ, माता दर्शन, म मलेसियामा छु, यहाँ यस्तै छन् माता, साथीको भावना दुःख सम्झेर साथ दियो, त्यही नेपाली साथीले नै धोका दिने, यहाँ नेपालीको चलन हुन थालेको छ माता, अनि एक बोतल बियरमा साथीलाई घात गर्नु खोजिन्छ, खै नेपालीपन नेपालीको दया कहिले आउँछ थाहा छैन, thank you माता दर्शन भनेर पूर्ण योग्य लिम्बुले लेखेका छन्। त्यस्तै सरोज भट्टराईले लेखेका छन्, तपाई माताकी जासुसी सक्नुहुन्छ भने नेपालीले मलेसियालाई चिनाको केएलसीसीको टावरको कुरा गर्नुहोस्, नेपालीले रात दिन भोक निद्रा नभनी बनाएका बिल्डिङको कुरा गर्नुहोस्, नेपालीले गरेको प्रगतिको बयान गर्नुहोस् र नेपाली हुनुको गर्व गर्नुहोस्, सम्झिनुहोस्। यस्ता वीर गोर्खालीले चाहे भने र चान्स पाउने हो भने नेपाल कति समृद्ध बनाउने रहेछ भनेर थाहा होला नि, एउटै बोटमा सबै फल गतिला हुँदैनन् भनेर। कुनै कुनैमा किरा लाग्न सक्छ, त्यो नर्मल हो। अरूको भविष्य बताउने मान्छेलाई सिकाउनु पर्ने त पक्कै होइन होला। म आएको 3 वर्ष भो, लक्का जवान छु, खै हामीलाई त चासो नै छैन, त्यस्तो देख्दिन पनि। काम नगरी खान पाइन्न, दुःख गर्नुपर्छ, सबले आफ्नै दुःख गरेका देख्छु। तपाईको चाहिँ चासो नै कसले कुन केटी फेर्छ, कसको बुढी कतिजना, खालि यस्तै कुरामा चासो देखाएको बुझ्छु। देख्छु त फेसबुकका भित्तामा माता रे, खालि त्यस्तै समाजले नपचाउने कुरोको चासो गरेर लेखेको पोस्ट देखिरहेछु म। फुरुक फुरुक बेसी भोकी हजुरको एक दिन झर्छ घमण्ड, यस्तै हो भने। यो कमेन्ट सरोज भट्टराईले माता सबिता सरु आचार्यको उक्त स्ट्याटसमा लेखेका छन्। त्यस्तै रामबहादुर थापा बाजुरा नामको अकाउन्टबाट लेखिएको छ, एकदम सही कुरा गर्नुभयो माताजी, यहाँ त साथीहरू कतिले आफ्नो आमा बुबा बिर्सेका छन्, कतिले आफ्नो घर र परिवार बिर्सेका छन्, आफ्ना फुलका कोपिला जस्ता लाला बाला बिर्सेका छन् र हाम्रो देश बिर्सेका छन् भने आफ्नो धर्म बिर्सेका छन्। यस्तै छ यता बस्ने साथीहरूको हालत माताजी, दुःख लाग्छ साथीहरूको हालत देख्दा पनि, भने हो भने सुन्दैन, उल्टै साथीहरूले झगडा गर्छन्। नवीन होमागाईले लेखेका छन्, माताजी तपाईलाई कस्तो टेन्सन भयो, बरु नेपाल आउनुहोस्, जे छ नेपालमै छ, आउने तयारी गर्नुहोस्। त्यस्तै मधु बस्नेतले लेखेका छन्, तपाईलाई मलेसियामा यस्तो गर्छन् भन्ने त पहिल्यै थाहा हुनुपर्ने, अरूको भविष्य बताउने मान्छेलाई आफ्नै भविष्य कस्तो होला यो त थाहा हुनुपर्ने हो नि। ल हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ कुरो भनेर मधु बस्नेतले लेखेका छन्। त्यस्तै राज राई यम्फुले लेखेका छन्, माता जो विकृतिलाई तपाईँ सही बाटोमा ल्याउन सक्नुहुन्न, किनभने मानवहरू यो धरतीमा पाप गर्नु नै जन्म लिएको हो, त्यही भएर जस्तो छ त्यस्तो नै छोडिदिनु, जो जस्तो बाटोमा हिँड्छन् त्यस्तै आशीर्वाद दिनुहोस्, तपाईँको त्यसैमा भलो होला, नत्र तपाईले नै अप्ठ्यारोमा पर्छ। फेरि राम्रो मान्छेलाई सम्झिराख्नु पर्दैन, नराम्रोलाई जति सम्झाए पनि हुँदैन। धर्म रायमाझीले लेखेका छन्, चित्त बुझ्यो, विदेशमा बस्ने नेपालीहरूको व्यवहार धेरै यस्तै हुन्छ। होस्टेलमा बस्नेहरू छाडा बोल्नु स्वाभाविक नै हो, चाहे त्यो केटा होस् चाहे त्यो केटी होस्, अरूसँग बोल्दा अलिक ध्यान पुर्याउनु अनिवार्य छ। घर समाज भन्दा पनि मान्छे जब विदेशिन्छ तब उसको बोल्ने शैली नै परिवर्तन भइदिन्छ। यहाँको टिप्पणी राम्रो लाग्यो। त्यस्तै गोविन्द गौरी पराशरले लेखेका छन्, माताजी जुन उद्देश्य लिएर विदेश जानुभयो त्यसैमा सीमित रहेर आफ्नो कर्तव्य पूरा गर्नुभए यस्ता टीका टिप्पणीबाट टाढा रहनुहुन्थ्यो कि? आफ्नो ज्ञान अनुसारको गुण गाउने हो, जसले जति जानेको छ त्यति गाउँछन्। यस्ता सुर न तालको गीत गाउनेहरूसँग ननाचेकै राम्रो होला। जय मातादी। यस्ता कमेन्टहरूसँगै न्युज पोर्टलहरूमा समाचार आएपछि सबिता सरु शर्मा आचार्यले 2074 साल वैशाख 25 गते करिब 9 बजेतिर अर्को स्ट्याटस लेखेकी छन्। अनेकौं नम्बरबाट कल गर्यो, धम्क्याउन कति सक्ने, एक दिन होइन सधैँ पो दिनका दिन यस्तै बोलेर खान पुग्ने रहेछ यिनीहरूलाई। केटीको जस्तो बोली बनाउने, बोल्नै फेरि एकैछिन केटाको बोली बनाउने नाटक गर्ने कलाकार जस्तो पार्न सकेको यो छाडापन कहिलेसम्म चल्छ यसरी? खै कानुन विशेष गरेर यही मलेसियाको नम्बरबाट कल गर्छ, कस्तो फटाहा हो यो। यहाँको पुलिसलाई समेत नम्बर त दिएको छ, तर के गर्नु, चोरको पिछा गर्नै नसकिने, छिनछिनमै नम्बर चेन्ज गर्दै छाडा कुराहरू बोल्दै गर्ने फटाहासँग के लाग्ने।
मैले जे देखेँ त्यही लेखेँ। यहाँका अलिकति दादा हुँ भन्ने पत्रकार जे मनमा आयो त्यही लेख्दो रहेछ। कस्तो पत्रकार हो? छाडापनका मानिसहरूलाई कतै साथी बनाएको त होइन? धम्क्याउन लगाउने कसरी विश्वास गर्ने होला यहाँका नेपालीहरूलाई? मैले भेटेका सबै असल पाएँ, तर जुन फोनमा थर्काउने को हो? र यसको कुरा सबैले बुझ्नु महत्त्वपूर्ण कुरा होला। यसरी छाडा छोडेको मानिसले एक दिन तपाईँहरूमाथि पनि यस्तो वचन बोल्न सक्छ है, विचार गर्नुहोस्। झारेझुरे पत्रकारको काम छैन, जे आउँछ त्यही समाचार बनाउनु यसको पाप हो। खुरुखुरु आफ्नो काम गर्नु नि, के को यसलाई चासो र कारबाही हुनेछ यस्तालाई। धन्यवाद।